आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु। म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको प्रमुख दल नेपाली कांग्रेसमा यति बेला महाधिवेशन लाग्न थालेको देखिएको छ। सरकारमा रहेको कांग्रेस सामु राष्ट्रिय राजनीतिमा रहेका व्यवस्था, सम्भावना र चुनौतीलाई जोडेर आज म बहस गर्दैछु र मसँग साथमा हुनुहुन्छ नेपाली कांग्रेसका युवा नेता गुरुराज घिमिरे। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
तपाईँ र मैले अहिले कुरा गरेर त नेपाली कांग्रेस चाहिँ राष्ट्रिय राजनीतिमा कहाँ छ, ठ्याक्कै ठ्याक्कै भनिदिनुहोस् त।
अब मूलत हाम्रो पार्टी नेपाली कङ्ग्रेसको कुरा गर्दा नेपाली राजनीतिको केन्द्रीय पात्र हो, केन्द्रीय पात्र हो।
केन्द्रीय पात्र
र अहिले यो विषयमा अहिले आएर विगतदेखि यसको स्थापना कालदेखि विगतका केही वर्षसम्म त्यो भूमिका नेपाली कङ्ग्रेसले निर्वाह गर्यो सफलतापूर्वक।
हो कि थियो?
अब अहिले आएर चाहिँ यो विषय तपाईँले वास्तवमा साँच्चै गम्भीर विषय उठाउनुभयो। यो विषयमा चाहिँ अहिले प्रश्न उठाएका छन् एकैसाथ धेरै प्रश्नहरू। नेपाली कांग्रेस कहाँ छ? अब एउटा उदाहरण, नेपाली कांग्रेस अहिलेको संसदको सबभन्दा ठुलो दल,
दल
संवैधानिक परिषदमा उपस्थिति शून्य छ। 6 सदस्यीय संवैधानिक परिषदमा नेपाली कङ्ग्रेसको उपस्थिति शून्य छ।
परिषदमा प्रमुख दलको नेता पनि छैन, प्रधानमन्त्री हुनुपर्थ्यो, संविधान त ठुलो दलको नेतृत्वमा सरकार बन्नु पर्थ्यो नि त, होइन र?
अब दुनियाँमा संसदीय प्रणालीमा भएका अभ्यासहरू हेर्दा चाहिँ सबभन्दा ठुलो दल, संसदको सबभन्दा ठुलो दल नै प्रधानमन्त्री हुने प्रचलन छ, गठबन्धनको सरकार बन्दा पनि।
बन्दा पनि नेतृत्व लिनु पर्थ्यो, कहाँ लिन सक्यो?
यदा कदा नेपाल जस्ता देशहरूमा चाहिँ कहिले तेस्रो पार्टी, कहिले अर्को पार्टी, कहिले अर्को पार्टी हुने पनि गरेका छन्, होइन? तर अब अहिले आएर 79को चुनावी गठबन्धनपछि जुन संसदको गठन भयो तत्पश्चात चाहिँ स्वाभाविक के हुन्थ्यो भने नेपाली कङ्ग्रेसकै नेतृत्वमा सरकार बन्ने कुरा चाहिँ स्वाभाविक हुन्थ्यो, होइन? प्रारम्भदेखि नै त्यो भत्कियो, भत्किएर कहिले प्रचण्ड कहिले केपी ओली हुँदै आएको छ। अहिले हामी चाहिँ विडम्बना नै मान्नुपर्छ यो। अब भोलि इतिहासकारहरूले कसरी लेख्लान्, होइन? वास्तवमै चाहिँ वास्तविक इतिहास लेख्ने इतिहासकारहरूले इतिहास लेखे भने अहिलेको राम्रो चित्रण गर्दैनन् उनीहरूले। हामी संसदमा चाहिँ
अनि तपाईँ इतिहास छोडिदिएर तपाईँ उन्मुक्ति पाउनुहुन्छ? काङ्ग्रेसको एउटा सक्रिय युवा नेता भएर तपाईँले पाउनुहुन्छ उन्मुक्ति?
बिल्कुल पाइँदैन, त्यसैले पाइँदैन, त्यसैले अहिले प्रश्न उठ्या छ,
इतिहासको विरासतले सधैँ जिन्दगी चल्दैन होला, राजनीति पनि चल्दैन होला, चल्छ र?
होइन? इतिहास आउने इतिहास पनि अहिले वर्तमान स्थितिका विषयमा इतिहास लेखिँदा धेरै सकारात्मक लेखिनेवाला छैन। त्यो
अब मलाई भन्नुहोस् त, काङ्ग्रेसको अघि मैले पृष्ठमा भने व्यवस्था भने नि त, के हो काङ्ग्रेसले कहिले प्रचण्डलाई बोक्नुपर्ने, कहिले ओलीलाई किस्तीमा लगेर मध्यराति सरकार बुझाउनु पर्ने, काङ्ग्रेसको व्यवस्था चाहिँ के हो?
हजुर
काङ्ग्रेसको ल्याकत सकिएको हो सरकारको नेतृत्व गर्ने अथवा देश चलाउने?
होइन, त्यो आफूलाई चिन्न मान्दिनँ, होइन?
अन्यथा नमान्ने होला मेरो प्रश्नलाई। काङ्ग्रेसको ल्याकत सकिएको हो? हुती भन्छ नि, हुती।
यो त जनजनले सोधेको प्रश्न हो नि, त्यसलाई तपाईँले मुखरित गर्नुभयो अहिले, होइन? एउटा सञ्चार माध्यमको एउटा टक सोमा तपाईँले प्रस्तुत गर्नुभयो, जनजनको प्रश्न हो। नेपाली कङ्ग्रेसले चाहिँ नै आफ्नो असली हैसियत, वास्तविक हैसियत, वास्तविक शक्ति, जनताले गरेको माया, जनताको समर्थन र नेपाली कङ्ग्रेसले आफूलाई कहाँ उभ्याउनु पर्थ्यो भन्ने कुरा थाहा पाएन, त्यसको हेक्का राखेन। त्यसैले आज यो नियति झेलिराखेको छ।
यसको मतलब काङ्ग्रेस के अहिले गन्तव्यहीन छ? त्यसो भए उद्देश्यहीन
त्यसो त नभनौँ, यसलाई कुनै न कुनै बेला सुधार गर्नै पर्छ। कोर्स करेक्सन भन्छन् नि, कोर्स करेक्सनको आवश्यकता देखिन्छ। अब एउटा दुर्घटना नै सम्पूर्ण भविष्यको चाहिँ निर्धारक तत्त्व हुँदैन, होइन? त्यसैले अहिले जे स्थितिमा हामी छौँ यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ।
भनेको के हो त? काङ्ग्रेसलाई सुधार्नु पर्ने के के हो?
कांग्रेस मियो बन्नुपर्छ। हेर्नुहोस्, 7 सालको जनक्रान्तिको मियो, 15 सालमा चुनाव जितेपछिको मियो, पञ्चायत विरोधी आन्दोलनको मियो, 46 सालको गणेश मान्जी नै आफ्नै कमान्डर, होइन, अरू दल पछि लागेका हुन् अथवा साथ दिएका हुन्, 62-63को मियो, गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा त्यत्रो क्रान्ति भयो, संविधान निर्माणको पनि प्रमुख प्रमुख दल भएर सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो, होइन? नेपाली राजनीतिमा जीवित हुन्जेल चाहिँ केन्द्रीय पात्र बीपी कोइराला भनेपछि त्यो इतिहासको वास्तविकतालाई हामीले चाहिँ नि विस्मृतिमा धकेल्न मिल्दैन। त्यसैले त्यसको हेक्का राखेर हामीले आफूलाई फेरि आफ्नो ठाउँमा उभ्याउनुपर्छ।
तपाईँको काङ्ग्रेसको इतिहास तपाईँले अहिले भन्दा गौरवशाली विगत रहेछ छ, होइन त?
हजुर हजुर हजुर,
तपाईँ गौरवशाली विगतको विरासतमा एउटा उखान छ नि, मेरा हजुरबाले सुक्खा माना घिउ खाएका थिए, मेरा हात सुङ त भनेर।
हजुर
अहिले फोस्रो सुक्खा हात सुँगेर कांग्रेस बाँच्छ त त्यसो भए?
बिल्कुल, त्यही त हामीले बारम्बार हाम्रो नेतृत्वलाई पनि भनिराखेका छौँ। साथीहरूसँग कुरा गर्दा पनि यो विषय उठ्छ। अरू काङ्ग्रेसको सदस्य नै नरहेका व्यक्तिहरूले पनि, बुद्धिजीवीहरूले पनि, स्वतन्त्र व्यक्तिहरूले पनि, सचेत चाहिँ व्यक्तिहरूले पनि के भन्छन् भने काङ्ग्रेसले आफूलाई चिन्नु पर्यो, काङ्ग्रेसले आफूलाई आफ्नो मौलिक चरित्र चाहिँ यसलाई जोगाएर आफ्नो धरातलमा उभ्याएर अगाडि बढ्नु पर्यो भनेर चाहिँ स्वतन्त्र चाहिँ व्यक्तिहरूले पनि अहिले भन्न थालेका छन् हाम्रो नेतृत्वलाई। कतिपय चाहिँ बुद्धिजीवीहरूलाई राखेर गरिएका कार्यक्रमहरूमा हामी सहभागी हुँदा स्पष्ट उहाँहरूको विचार हामी सुन्छौँ, पाउँछौँ। यो वास्तविकता हो। यसलाई चाहिँ नेतृत्वले चाहिँ मनन गरेर अगाडि बढ्यो भने मात्रै वास्तवमा नेपाली कङ्ग्रेसको साखलाई जोगाउन सकिन्छ।
अहिले चाहिँ अब साखके धुमेलै भएको हो काङ्ग्रेसको।
होइन, यही तरिकाले जाने हो र सत्ता नै,
अहिले त बाढीको मौसम छ, पानी पनि धमिलो हुन्छ, कांग्रेस धमिलिएकै हो।
हजुर होइन, यो सत्तालाई नै सर्वोपरि मान्ने हो भने सत्ता सर्वोपरि हो कि सरकार सर्वोपरि हो कि, अब यद्यपि ठुलो पार्टी भएपछि चाहिँ जनताले सबभन्दा बढी विश्वास गरेको पार्टी भएपछि सत्तामा जानुपर्छ, सरकारमा जानुपर्छ, होइन, सरकार चलाउनुपर्छ, सरकार मार्फत जनताका चाहिने आवश्यकतालाई, जनताका चाहनालाई, होइन, देशको समाजको आवश्यकतालाई चाहिँ सम्बोधन गर्न अग्रसरता देखाउनुपर्छ, होइन। तर सत्ता चाहिँ मुख्य कुरा होइन है, सत्ता सर्वोपरि होइन है भन्ने कुरा पनि नेपाली कङ्ग्रेसले देखाउन सक्नुपर्छ,
त्यो राजनीति फेरि जोगी हुन त गरिँदैन, सत्ताकै लागि गर्छ नि त राजनीति त, होइन?
होइन। जो यसो हो बीपीकै कुरालाई उद्धृत गर्ने हो भने चाहिँ हामीले एउटा जनताले छानेका प्रतिनिधिहरूले बनाएको संविधानद्वारा सञ्चालित हुने बहुदलीय, संसदीय अथवा प्रजातान्त्रिक भनौँ अथवा चाहिँ लोकतान्त्रिक शासन प्रणालीका निम्ति हामी लडाइँ लड्या हौँ, विधिको शासनका निम्ति लडाइँ लड्या हौँ। विधिको शासन स्थापित भयो भने चाहिँ हामी सरकारमा गइराख्नु पर्दैन, जसले सरकार चलाए पनि हुन्छ। हाम्रो मार्गदर्शक विचार त यही हो नि त, होइन? यसको मतलब मार्गदर्शक विचार यही हो भने यसैलाई पक्रेर सधैँभरि सत्ता बाहिर बस्ने कुरा होइन, सत्ता बाहिर बस्नुपर्छ भने होइन।
यो त जोगी हुने कुरै भयो नि त, होइन र? जोगीले पनि त जहिले पनि सुध्रिनु पर्यो, राम्रो हुनु पर्यो भनिरहेको कुरा।
तर सत्ता पनि, सत्तामा जाँदा पनि मर्यादित हिसाबले जानु पर्यो नि, प्रतिष्ठा जोगाएर, आफ्नो प्रतिष्ठालाई हेरेर, आफ्नो व्यक्तित्वलाई हेरेर, होइन?
तपाईँको हिसाबले त अहिले काङ्ग्रेसमा मर्यादित ढङ्गले सत्तामा गएको छ, न प्रतिष्ठा जोगाएर गएको छ, कहिले काँधामा प्रचण्डलाई काँधामा राखेका छ, अहिले त केपी ओलीलाई नै राखेर तपाईँको पार्टी सभापति शेरबहादुर देउबा हिँडिरहनु भएको छ, होइन र? सत्य त यो हो नि। फेरि
यसमा समस्या कहाँ भयो भने अहिलेको जो गठबन्धन जुन हामीले
तपाईँहरू जस्ता बोल्न सक्नुहुन्न, मेरा पार्टी सभापतिले बेठिक गर्नुभयो भन्न सक्नुहुन्न,
निर्माण होइन, किन भन्नु पर्याप्त भनेका छौँ, तर जसले भन्नुपर्ने हो उनले कम भनेका छन्, होइन? उनले पनि केही आश छ होला उनीहरूलाई।
त्यो भनेका युवा नेताहरू, महामन्त्रीहरू त्यही भन्न खोज्नु विश्वप्रकाश शर्मा गगनकाहरूले भन्न सक्नु भएन,
अब होइन, युवा नेता मात्रै होइन, होइन युवा मात्रै होइन, होइन यसो भयो, जसो जसो एउटा छ नि हाम्रो उखान छैन, जसो जसो पुरेत बाजे उसै उसै स्वाहा भन्ने छ नि।
उम्मेदवार उठ्नुभएका उसै उसै स्वाहा।
मूल नेतृत्वले जे गर्छ त्यसैमा चाहिँ साक्षी बस्ने चाहिँ प्रचलन स्थापित हुँदै गएको छ।
भनेपछि काङ्ग्रेसमा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भन्ने तपाईँका मूल आदर्श होइन। अहिले काङ्ग्रेसमा जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, ओम स्वाहा, ओम स्वाहा चलिरहेछ।
र होइन, अहिले मुलुक कहाँ छ, अहिले चाहिँ नेपाली कङ्ग्रेसको दायित्व के हो? अहिले चाहिँ अघि म भन्दै थिएँ नि त, हामीले 79मा गठबन्धन गऱ्यौँ माओवादी केन्द्रसँग, अरू 3वटा 4वटा पार्टी बनाएर हामीले चाहिँ गठबन्धन गरेर निर्वाचनमा गयौँ। किनभने ओलीजी चाहिँ सुरुमा नेकपा एमाले, पछि नेकपाको प्रधानमन्त्री हुँदाखेरि जुन ज्यादतीपूर्ण ढङ्गले चाहिँ नि सरकार चलाउनु भयो, होइन, निरङ्कुश शैली अपनाउनु भयो, संविधानमा भएको बाटै बिना चाहिँ नि जबरजस्ती चाहिँ नि संसदको विघटन गर्नुभयो दुई दुई पटक। अब प्रजातन्त्रमाथि नै, लोकतन्त्रमाथि नै सङ्कट पो आउने हो कि, त्यसैले यो अहिलेको प्रणालीलाई जोगाउने होइन शक्तिहरू चाहिँ एकै ठाउँ बसौँ, होइन, ओलीजीको ज्यादती भयो भनेर गठबन्धन बनाएको हो नि त 79मा। दुनियाँमा के प्रचलन छ, भारतलाई नै हेरौँ न, एउटा चाहिँ नि एनडिए छ, नेसनल डेमोक्रेटिक एलायन्स, एउटा महागठबन्धन छ, आफ्ना आफ्ना गठबन्धन जोगाएर बसेका छन् नि त, होइन। मोदीजी र राहुलजीको त सरकार छैन, अझ मोदीजी राहुलजीको नेतृत्वमा सरकारमा गए जस्तो छ यहाँ। पहिलो पार्टी दोस्रो पार्टीको नेतृत्वमा सरकारमा गयो भने के होला त इन्डियामा, होइन। नेपालमा त अझ दोस्रो चाहिँ संसदको दोस्रो ठुलो पार्टी, त्यो पनि कम्युनिस्ट पार्टीको नेतृत्वमा पहिलो पार्टी चाहिँ सरकारमा गएको छ। यस्तो दुनियाँमा हुँदैन। अब दुनियाँमा नभएर के भयो, हामीले गऱ्यौँ भन्न पाइएला। र राष्ट्रिय आवश्यकताको वर्ग ओढाएर हामीले जुन सरकार बनायौँ, यसको आधारभूत चाहिँ कमजोरी के हो भने जुन गठबन्धन निर्माण गऱ्यौँ नि, त्यो गठबन्धन 5 वर्षका लागि थियो कि जनताका लागि हामीले चाहिँ भोट मागेका थियौँ, 5 वर्षका लागि थियो। केपी ओली स्थिर सरकार दिन्छौँ भनेर केपी ओलीजी एमाले यो पटक चाहिँ नै यही संसदबाट चाहिँ काङ्ग्रेसलाई पनि आफ्नो मातहत ल्याएर सरकार बनाउँछु भन्ने कल्पना पनि गरेका थिएन, सोच्या पनि थिएन।
स्थिर सरकार दिन्छौँ भनेर त्यो त तपाईँहरूले केपी ओलीलाई घेरेर प्रचण्ड माधव पार्टी नै फुटाइदिएर शेरबहादुर देउबाजीले ओलीजीको 20%मा झारेर फुटाइदिएर घेर्दाखेरि पनि तपाईँ र ओलीजीको पार्टीको सङ्ख्याको फरक भनेको जम्मा 10 त्यति होइन,
हामी आफैले 10 सिट हो, उस्तै उस्तै भनौँ न, एक प्रकारले
उस्तै अझ समानुपातिकमा त ऊ बढी छ भनेपछि
2 सिट बढी नै छ। त त्यसैले यो अहिले प्राविधिक रूपबाट, राजनीतिक रूपबाट हामीले चाहिँ यो गरेको कमजोरी हो।
रुचाइएको पार्टी। यसले तपाईँहरूले ओलीजीलाई पहिला संसद विघटनमा घेर गर्नुभएको कुरामा त फेरि पुनर्पुष्टि त गर्न सक्नु भएन नि तपाईँले। अहिले संवैधानिक जनताले त फेरि त्यो कुरालाई पत्याइदिएन नि तपाईँहरूलाई।
होइन, यसो भयो, ओलीजीहरूको जो दिग्विजय प्राप्त गऱ्यौँ भन्ने थियो नि, नेकपा बनाएर उहाँहरूले झन्डै झन्डै 2/3 ल्यायौँ भन्ने थियो नि, त्यो त रहेन बाँकी।
भने ताछ्न मात्रै सक्नुभयो ओलीलाई, हल्का यसो बोक्रा फुर्किने भन्छ नि त होइन, रुख चाहिँ केही गर्न सक्नु भएन ओलीजीको, अलिअलि बोक्रा झार्नुभयो, त्यही हो नि त, रुखको बोक्रा।
त्यो उहाँहरू चाहिँ सबैभन्दा होइन, जे होस् उहाँलाई चाहिँ दोस्रो पार्टीमै सीमित हामीले गरायौँ।
तर परिस्थिति यस्तो भयो, अन्यथा नमानिदिनु होला, तपाईँका पार्टी सभापतिलाई यस्ता दिन आए सत्ताबाट अदालत मार्फत निकालिएका ओलीलाई आफै गएर ओलीजीको निवासमा पुगेर किस्तीमा राखेर प्रधानमन्त्री ओलीज्यू बनिदिनु पर्यो भन्ने दिन त आयो त होइन र?
हजुर, यसो हो, उहाँले विधि भत्काएपछि राष्ट्रपतिले पनि त्यसैलाई साथ दिएपछि बाध्य भएर अदालतमा जानु पर्यो हो, होइन।
म अदालतको आदेशतिर जान्न, मानानी भन्छन् के भन्छन्, अदालतको आदेशमा कानुनी शासनका लागि लडेको मान्छे मैले मानिसकेँ त्यो कुरा।
होइन, अदालतले पनि संविधानको मर्म अनुसारै
म पत्रकारको रूपमा अदालतको आदेशलाई म मान्छु,
होइन, सबैले मान्नुपर्छ। अदालतले चाहिँ विधिको रक्षा होइन, अन्तिम अपेक्षा गर्ने ठाउँ हो नि त, अन्तिम।
त्यो राजनीति एजेन्डा हो। म पत्रकारको रूपमा अदालतको स्वतन्त्र न्यायपालिकाको पक्षमा मैले उभिनुपर्छ।
त्यसैले होइन, तपाईँले अदालतबाट निकालिएका भनेको हुनाले मैले यो कुरा प्रश्न पार्न खोजेको हुँ। त्यसैले अब तपाईँले अर्को सँगै भन्नुभएको छ कि किस्तीमा राखेर
यो चाहिँ सत्य हो नि त होइन?
अब त्यसलाई त्यसरी पनि हामीले
कि दुर्दान्त दृश्य हो त्यो,
होइन, त्यो अब दुर्लभ दृश्य चाहिँ हो, दुर्लभ के हत्तपत्त त्यसो देख्न पाइँदैन।
दुर्लभ दृश्य हो होइन?
पहिलो पार्टीले दोस्रो पार्टीको नेतालाई प्रधानमन्त्रीको प्रस्ताव राख्नु त्यो चाहिँ दुर्लभ घटना हो होइन संसारको राजनीतिमा।
सपरिवार गएर फेरि प्रस्ताव गर्ने होइन? तपाईँहरू त रमिते हो कि दर्शक हो त? तपाईँहरू काङ्ग्रेस पार्टीका सभापतिले गर्नुभएको त्यो कुराको मलाई त्यो भनिदिनु, तपाईँहरू अहिले रमिते हो कि दर्शक हो, त्यति भनिदिनु त।
त्यही त अघि होइन, हामीलाई आश्चर्यचकित त्यो घटना अब अहिलेको चर्चा गर्नु कति सान्दर्भिक हुन्छ, त्यो घटिसक्यो, भइसक्यो, गइसक्यो। त्यतिखेर चाहिँ नि हाम्रो पार्टीका नेताहरूले के, हाम्रो पार्टीका नेताहरू, उहाँ पछिका नेताहरूले चाहिँ एकपल्ट पनि क्वेसन गरेको कुरा बाहिर कसैले सुन्न पाएन। यो कसरी गर्नुभयो, हामीले सल्लाह, हामीले खबर पनि पाएनौँ, हामीलाई जानकारी पनि भएन।
तपाईँका पार्टीका नेताहरूको
ल ठिक छ, एमालेसँगै सहकार्य गर्नु थियो, नेतृत्व किन दिनुभयो, हाम्रो आफ्नो नेतृत्वमा किन राख्न सक्नु भएन, होइन, सल्लाह किन भएन भन्ने प्रश्न पनि उहाँहरूले उठाउनु भएन। उहाँहरूले त सही छाप गरिहाल्नुभयो। मिटिङ बोलाउने बित्तिकै कार्य सम्पादनको बैठक बोलाउनु भयो, होइन, पदाधिकारीको बैठक, कार्य सम्पादनको बैठक, लगातार बैठक भए। हाम्रो सभापतिज्यू र एमालेको अध्यक्ष बिचमा भएको समझदारीलाई हामीले के गर्यौँ, हामीले चाहिँ नि सदर गरिदियौँ, अनुमोदन गरिदियौँ।
त्यसो भए
त्यसपछि त्यो गठबन्धन अगाडि बढ्यो र हामीले कहाँ चाहिँ ठिकै छ नि त हेरौँ, होइन, पर्खर हेरौँ, वेट एन्ड सी, अथवा चाहिँ अब भइहाल्यो त नहुने कुरा भइहाल्यो, अब यसले कतै सम्बोधन गर्ला कि राष्ट्रिय आवश्यकताको बर्को त हामीले राष्ट्रिय आवश्यकताको ओढाएको थियौँ नि त, संविधान संशोधन गर्ने, सुशासन दिने, भौतिक विकास गर्ने, सबै पार्टीलाई मिलाएर राष्ट्रिय सहमतिको सरकार बनाउने त्यो लेखा छ नि त 7वटा बुँदामा। ओहो, अब केही चमत्कार होला कि, जनअपेक्षा पुरा होला कि, होइन, देश अगाडि बढ्ला कि, बढ्या भए त ठिक छ त। यो प्रयोग पनि काङ्ग्रेसले उदारतापूर्वक दोस्रो ठुलो पार्टीको नेतृत्वमा आफू गएर संसारलाई नै सिकाउने भयो, सिकायो होइन, जनताको अपेक्षालाई सम्बोधन गर्यो है भन्ने चित्त बुझाउने ठाउँ हुन्थ्यो नि त।
संसारलाई नै सिकाउने गरी।
त्यही नै हेरे हो हामीले, शङ्काको लाभ त्यही दिया हो नि।
अब म तपाईँलाई एउटा कुरा भन्छु, कहिलेकाहीँ प्रश्न गर्न नसक्ने अर्काका बारेमा सधैँ यस यस भन्नेहरूलाई चाहिँ हुतिहारा भन्ने चलन छ। तपाईँको कांग्रेस पार्टीका पदाधिकारीहरूमा हुतिहाराहरूको बाहुल्यता छ कि क्या हो?
अब यस्तो त्यो टर्मिनोलोजी म प्रयोग गर्दिनँ, तर कुरा के हो भने र सही समयमा सही प्रश्न गर्नुपर्छ कि नेताले चाहिँ सही समयमा, भलै त्यो त्यसले परिणाम प्राप्त गरोस् कि नगरोस् होइन, तर इतिहासले मूल्याङ्कन गर्छ।
मैले त सोध्न मिल्यो नि त होइन?
अहिलेको हाम्रो नेपाली जनता भनेको सचेत छन् बिल्कुलै, राजनीतिक दलले गरेका कुराहरू बुझ्छन् त्यसको।
यति चाहिँ भनौँ त्यसो भए अहिले काङ्ग्रेसमा रहेका पदाधिकारीहरू कांग्रेस चलाउन सक्ने ल्याकतका चाहिँ देखिएनन्, त्यो चाहिँ भनिदिउँ।
हजुर होइन, अब महाधिवेशनबाट राम्रो मत ल्याएर जित्नुभएको हो, प्रतिस्पर्धा गरेर आउनुभएको हो, ल्याकत नभएको मैले कसरी भनौँ होइन, लोकप्रिय भएरै उहाँहरू निर्वाचित हुनुभएको हो, पार्टीका साथीहरूले पत्याएरै उहाँ त्यहाँ पुग्नु भएको
भोट पाउनु र राजनीतिक दर्शन प्रवाह गर्नु त फरक चिज हो नि त।
एउटा पाटो त्यो, त्यहाँ दुईवटा पाटा छ नि त, त्यो ठाउँमा पुग्नु र त्यसपछि डेलिभरी गर्न सक्नु या नसक्नु होइन। उहाँहरूका त केही चाहिँ विधानले तोकेका र साथीहरूले अपेक्षा गरेका, पार्टीका साथीहरूले अपेक्षा गरेका केही जिम्मेदारीहरू छन्, केही कर्तव्य, केही उत्तरदायित्वहरू छन्, ती पुरा गर्न सक्नुभयो कि भएन भन्दा ती पुरा गर्न सक्नु भएन। त्यसमा मैले जिब्रो चपाउनु पर्ने कुरै छैन नि, सङ्कोचै छैन नि।
भनेपछि
पार्टीलाई राइट डाइरेक्सनमा, पार्टीलाई सही दिशामा।
महामन्त्रीहरू, पार्टीका महामन्त्रीहरू, तपाईँका पार्टीका महामन्त्रीहरू कार्यकारी पद अलि महामन्त्री हो, उपसभापति भनेको तदर्थवादी पद हो। तपाईँका उपसभापति, महामन्त्री र सहमहामन्त्रीहरू तपाईँले सोचे जस्ता अथवा कांग्रेस चलाउने जस्ता देखिएन। यो चाहिँ भनिदिनु, जनताले बुझ्ने गरी भनिदिनु न।
अब हेर्नुहोस्, यसमा
मैले अघि भने तपाईँको महाधिवेशन लागेको छ, त्यसपछि म त्यता लान्छु क्या।
बुझे वस्तुनिष्ठ भएर विवेचना गर्ने हो भने चाहिँ पार्टी सभापति हाम्रो मूल नेता होइन, प्रमुख नेतालाई सघाउने पदाधिकारीहरूमा सहयोगी पनि हो कि।
प्रमुख नेता
वास्तवमा नेता त हुँदै हो, सभापति पछिका नेताहरू हो, तर दैनिक काममा सघाउने सहयोगी पनि हो कि पदाधिकारीहरू। सभापति कुन बाटो हिँड्दै हुनुहुन्छ, त्यो बाटो ठिक छ कि छैन भनेर रोक्ने अथवा प्रोत्साहित गर्ने, समर्थन गर्ने काम उहाँहरूको। उहाँहरू अहिले बडा विडम्बनाका साथ चाहिँ हामी हेरिरहेका छौँ कि न प्रोत्साहित गर्न सक्नु भएको छ सभापतिलाई, न सभापतिलाई उत्साहित बनाएर अगाडि बढाउन सक्नु भएको छ, न रोक्न सक्नु भएको छ के। उहाँहरूको काम त सभापतिलाई उत्साहित बनाएर बलियो, सभापतिलाई बलियो
उत्साहित बनाउने, सभापति बनाउने, भर्थे गर्ने, खाँबो बन्ने पनि देखिएन।
भर्थेक गरेर अगाडि बढाउने। त्यो खाँबोलाई पनि हामीले टेवा वरिपरि विभिन्न वस्तुले टेवा दिइराखेका हुन्छौँ नि त, खाँबो टक्रक्क त अडिँदैन नि, हुन्छन्, टक्रक्क त खाँबो अडिँदैन नि, त्यो खाँबो अडाउनलाई भर्थेक चाहिन्छ नि।
निदाल हुन्छ होइन, चराहरू हुन्छन् होइन।
त्यस्तै के हो भने उहाँहरूले नराम्रो भर्थेक गर्न सक्नु भएको छ, न उहाँहरूले रोक्न सक्नु भएको छ के, दुःखका साथ भन्नुपर्छ।
भनेपछि एउटा उखान छ सिंह र स्यालको, भनौँ।
भन्नु न।
सिंहले शिकार ल्याइदेऊ भनेछ स्याललाई, महाराजले भनेपछि ल्याइदिनु पर्यो, ल्याइदिएपछि मलाई एउटा वृद्ध भाग छुट्याइदिनु भनेछ सिंहले। स्यालले ठिकै हो वृद्ध भाग। त्यसपछि अब मेरो त दाँत खुस्किए, म खास मासु चमाउन सक्दिनँ, अलि भित्रासहरू चाहिँ मलाई छुट्याइदिनुहोस्, कमलो कमलोहरू छुट्याइदिनुहोस्, ठिकै हो, दाँत नभएको मान्छेलाई दिनै पर्यो।
कमलो कमलो मासु
त्यसपछि फेरि उसले भनेछ अब म शिकार गर्न जान सक्दिनँ, एक भाग त मलाई, तिमीहरू त हिँडिरहन्छौ जङ्गल चारिरहन्छौ, मलाई छुट्याइदियो भनेपछि तीन भाग लियो। त्यसपछि एक भागमा रहेछ नि, हेलो स्यालजी तपाईँलाई यो खाने आँट छ भनेपछि स्यालले ला महाराजको अगाडि मैले कसरी खानु भनेपछि अहिले काङ्ग्रेसमा स्याल र सिंहको कथै चलिरहेछ, 100% लियो नि त उसले, शिकार सबै बुढो सिंहले लग्यो।
100% लियो, उसले लियो।
काङ्ग्रेसमा यही हो अहिले।
होइन, अब यो आफ्नो मूल्याङ्कन हो। अब हाम्रो मूल्याङ्कन र आम जनताको मूल्याङ्कनमा धेरै फरक छैन। पार्टीलाई चाहिँ पार्टी जस्तो बनाएर बलियो चाहिँ गरी उभ्याएर इतिहासको यो कालखण्डमा नेपाली कङ्ग्रेसको भूमिकालाई अझ प्रभावकारी बनाएर अगाडि बढ्नुपर्ने समय थियो, तदनुसार काम हुन सकेन।
यसो भनौँ न, अब धेरै अहिले युवा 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 नेतृत्व, नयाँलाई छान्ने भन्ने नारा छ नि त अहिले मुलुकमा, नयाँ नै जान्ने, नयाँलाई छान्ने। तपाईँहरूको अब कांग्रेस पार्टीभित्र महामन्त्री अथवा उपसभापति सहमहामन्त्रीहरू युवा युवाबाटै जानुभएको छ, पूर्णबहादुर खड्कालाई छोडेर नै हो भने भनेपछि युवाहरूले कांग्रेस अब तपाईँको अहिले पदाधिकारीमा भएकाले चाहिँ कांग्रेस चलाउन सक्दैनन्, गुरुराज घिमिरेको यो निष्कर्ष हो।
होइन, यस्तो भयो, अब यो आफूलाई प्रमाणित गर्ने मौका हो कि जिम्मेदारीमा पुग्नु भने चाहिँ, जस्तो कि उपसभापति महामन्त्री हुनुभएको छ, सहमहामन्त्री हुनुभएको छ, त्यो चाहिँ आफूलाई चाहिँ सक्षम प्रमाणित गर्ने ठाउँ हो, थलो हो, थलो हो।
त्यसमा चाहिँ तपाईँ अहिले भर्खरै एसईसीको रिजल्ट पनि निस्कियो होइन, कसैले 4 GPA ल्याए, कोही ए प्लसमा भन्छन्, B plus, C plus, D plus, थुप्रै प्लसहरू छ होइन।
अब हजुर,
तपाईँ कति नम्बर दिनुहुन्छ एसईसीसँग जोड्दाखेरि चाहिँ अहिले तपाईँको त
उहाँलाई त अब मुस्किलले पास मार्क्स दिन सकिएला कि, मुस्किलले, त्यो पनि उहाँहरूले त्यो त अङ्कको हिसाब गर्ने हो,
मुस्किल भनेको त ग्रेस दिनु भनेको त फेल वा सोसरै हो नि त।
ग्रेस दिएर पास गर्ने हो, प्रमोटेड हुन्थ्यो नि हाम्रो बेलामा, दुई विषय लाग्थ्यो तर क्लास चढाइदिने, त्यो हो भने बेग्लै कुरा हो।
3 दिन थियो, 5 दिन थियो होइन। हाम्रो पालाको एसएलसीमा पनि दिन्थ्यो होइन,
एसएलसीमा गर्थ्यो होइन, भनेपछि चाहिँ दिइराखेको छ।
अहिले पनि मौका परीक्षा दिइरहेछ।
अनि त्यसपछि चाहिँ अब फेलै नगर्ने, ग्रेडिङ गर्ने भन्ने पनि आएको छ होइन, होइन त्यो पनि आएछ नि त, त्यस्तो टाइपको पनि आएछ नि कन्सेप्ट।
अब म एउटा कुरा भन्छु, तपाईँले अहिले
त्यसो भएको हुनाले मैले चाहिँ उहाँहरूलाई, मलाई चाहिँ पूर्णाङ्क दिन मन थियो जतिखेर उहाँहरू निर्वाचित हुनु भएर आउनुभयो नि, किनभने हामीले पनि घाँटीमा त्यो बिल्ला लगायौँ नि त, फलानु उम्मेदवार भनेर उहाँहरूको बिल्ला घाँटीमा भेरेको हामीले बिर्सिएको छैनौँ नि त होइन।
ए प्लस 4 GPA लगाउनु भयो उहाँहरूको पक्षमा।
आफ्नो आफ्नो सुविधा अनुसार सबै साथीहरूले भेर्नुभयो, प्रचार गऱ्यौँ हामीले। जित्दाखेरि चाहिँ नि उहाँहरूलाई पनि एउटा जिम्मेवारी प्राप्त भयो भन्ने उहाँहरू प्रसन्नका साथै गम्भीर पनि हुनुभयो होला, तर हामी चाहिँ प्रसन्न मात्रै भयौँ क्या, किनभने गम्भीर हुने जरुरी थिएन, किनभने चाहिँ अब जिम्मेदारीमा हामी आफै पुगेका थिएनौँ, तर हामी प्रसन्न भयौँ कि। तर त्यो बेलाको जुन अपेक्षा हो नि त्यो अनुसारका काम पटक्कै भएनन्, पटक्कै दुई चार भए दुई चार हुन सकेनन् भन्ने कुरा चाहिँ भएको भए पनि चित्त बुझाउने ठाउँ हुन्थ्यो होला के
तपाईँ निर्ममतापूर्वक तपाईँले कपी जाँच्नु पर्यो भने, गुरुराज घिमिरेले कपी जाँच्नु पर्यो भने तपाईँ ग्रेस दिनुहुन्छ कि हुन्न उहाँहरूलाई? अब ग्रेस दिएर पास गराउनुहुन्छ कि हुन्न?
होइन।
किनभने फेल त भइसक्नुभयो उहाँहरू।
अब हामी चाहिँ
क्लास चढाउने भन्छन् नि सङ्ख्या पुर्याउनलाई,
यो पूर्वीय सभ्यताका, हामी चाहिँ उदारवादी विचार बोक्ने, मान्यता बोक्ने होइन, हामी सनातन एउटा चाहिँ नि एउटा के भने परोपकारी एउटा चरित्र भएका व्यक्ति भएको हुनाले चाहिँ उदारतापूर्वक ग्रेस दिउँ होला कि, उदारतापूर्वक ग्रेस दिउँ होला उहाँहरूलाई, किन उहाँहरूलाई चाहिँ नि असान्दर्भिक भन्ने बनाउने।
मूल्य मान्यता।
तर के हो भने साँच्चै भन्नुहुन्छ भने म्याथमेटिकल्ली नै भन्ने हो भने चाहिँ वास्तवमा ग्रेस दिने ठाउँ पनि छैन,
अब एउटा चाहिँ भनिदिनुहोस् तपाईँ आज बुझ्ने गरी यो अन्तर्वार्ता। अब तपाईँले हिजो बोकेर हिँड्नुभयो उहाँहरूलाई, अब चाहिँ उहाँहरूलाई कांग्रेस हाँक्ने नेतृत्वमा पुर्याउने गरी बोकेर हिँड्नुहुन्न नि,
होइन, गाह्रो छ। उहाँहरूले आफूले हामीलाई उहाँहरूले पुस्तालाई के सबभन्दा प्रश्न त के उठ्यो भने चाहिँ पुस्ताले आफूलाई सही प्रमाणित गरायो भए त गर्ल्याम गुर्लुम जम्मै चाहिँ अरू बाँकी चाहिँ नेतृत्वलाई पाका लगाएर जम्मै गर्ल्याम गुर्लुम के अरे हाम्रा पुराना जो नेतृत्वका आकांक्षीहरूलाई चाहिँ किनारा लगाएर त उहाँहरूले आफ्नो चाहिँ धरोहर खडा गरिहाल्नुहुन्थ्यो नि।
सोहोरिएर आउँथे नि त होइन,
नयाँ पुस्ताले त सबैले स्वीकार्ने स्थिति चाहिँ उहाँहरूले बनाउन सक्नुहुन्थ्यो, त्यो मौका थियो।
लतारेर ल्याउने भन्छ नि होइन।
इतिहासमा यस्ता मौका बिरलै आउँछन्, हमेसी यस्ता मौका आउँदैनन्।
तर उहाँहरू कहिले हिमाल चढेर रमाउनु भयो संसद।
अहिले त्यो उहाँहरूको निजी इच्छा होला, आकाङ्क्षा होला, गीत गाउने, हिमाल चढ्ने होइन, त्यो अब छोडिदिउँ त्यसलाई। तर के हो भने मूल जिम्मेवारी पुरा गरेर जे गरे पनि भयो होइन।
अब मलाई फेरि अब दीपक पाण्डेले काङ्ग्रेसका फलाना फलाना चाहिँ फेरि नेतृत्वमा आउनै नदिने खालको अन्तर्वार्ता गरो भन्ने आरोप लाग्ला। त्यसकारण मलाई यो काङ्ग्रेसको आन्तरिक राजनीतिमा धेरै खेल्नु त मलाई छैन पत्रकारका हिसाबले, तर काङ्ग्रेस एउटा पुरानो पार्टी, यो देशको पुरानो पार्टी, लोकतन्त्रका लागि पार्टीको राम्रो होस् भन्ने अपेक्षासहित मैले तपाईँलाई क्वेसन सोधेँ। अब काङ्ग्रेस चलाउने हो भने नयाँ अनुहार काङ्ग्रेसको नेतृत्वमा लानु पर्यो। अब सोझै भनिदिनु न यो कुरा।
होइन, अब यस्तो छ, समयको आवश्यकता र पार्टीका साथीहरूको माग अनुसारै नेतृत्व छानिन्छ। हेर्नुहोस् है, अब पहिला पनि त्यस्तै हुँदै आएकै त हो नि, त्यसभित्रका आन्तरिक कुरा छोडिदिउँ होइन, आन्तरिक प्राविधिक पक्षहरू चाहिँ कसले के गर्यो त्यो छोडिदिउँ, तर परिणाम त त्यसै आयो नि त होइन।
चाहिन्छ।
तुलनात्मक रूपमा राम्रै परिणाम, कहिलेकाहीँ हामीलाई चित्तै नबुझे पनि ए यतिको त ठिकै हो भन्ने किसिमकै परिणाम आएको छ नि त। त्यसैले अब चाहिँ इतिहासको त्यस्तो मोडमा हामी पुगेका छौँ, चुनौतीहरू यति धेरै छन्। अघि नै सुरुमै तपाईँले प्रश्न गर्नुभयो नि, कांग्रेस चाहिँ राजनीतिमा कहाँ छ त अहिले?
उसको भूमिका कस्तो छ, चित्त बुझाउनु भएको छ भन्नुभयो नि। काङ्ग्रेसले सबभन्दा पहिला त आफूलाई आफ्नै ठाउँमा उभ्याउनु पर्यो, पार्टीलाई पार्टी जस्तो बनाएर चलाउनु पर्यो। चुनौतीहरू बढेका छन् होइन, कम्युनिस्ट पार्टीहरूको युनिफिकेसनको कुरा आइरहेको छ होइन, देश विदेश सबैतिर प्रयत्न भइराखेका हामीले सुनिराखेका छौँ। नयाँ पार्टीहरू चाहिँ सशक्त भएर आइरहेका छन् होइन। कतिपय निर्वाचनका गैर राजनीतिक निर्वाचनका पनि परिणाम अस्ति तपाईँले सुन्नुभयो होला, बुटवलको टोल सुधार समितिको निर्वाचन भर्खरै सम्पन्न भएको, काङ्ग्रेस एमालेको गठबन्धन जित्यो कसले होइन, काङ्ग्रेस एमालेको गठबन्धन नै हार्यो। पहिलो कुरा त टोल सुधारमा गठबन्धन किन गर्नु? यो गठबन्धनको विकृत अभ्यास भइरहेछ कि, विकृत, सर्वाधिक विकृत, यति विकृत अभ्यास संसारमा कहीँ पनि हुँदैन होइन। भनेपछि चाहिँ यी चुनौतीहरू चाहिँ र आम जनता आहत छ, आम जनताले सजिलो सहज महसुसै गर्न सकेका छैन, विकासको गति सुस्त छ होइन, राज्य संयन्त्रमा भ्रष्टाचार छ होइन, इमान्दार मान्छेको दुनियाँमा कहीँ पनि अपमान हुँदैन, नेपालमा इमान्दारीको कदर छैन होइन। भनेपछि सत्यमोहन जोशीले एकचोटि भन्नुभएको रहेछ क्या, के भन्छ चाहिँ योग्यताको कदर छैन, चाहिँ के अरे सक्षमताको चाहिँ नि मूल्याङ्कन छैन,
योग्यताको कदर छैन, सक्षमताको मूल्याङ्कन छैन।
मूल्याङ्कन छैन उहाँले भन्नुभएको रहेछ कि। त्यसै यहाँ चाहिँ पार्टीभित्र पनि निरुत्साहित गरिन्छ होइन, सक्षम मान्छेहरूलाई, योग्य मान्छेहरूलाई होइन। समाजले पनि चाहिँ कसले चाहिँ जुन बाटोबाट भए पनि आफूलाई बलियो बनाएको छ
अब म एउटा कुरामा लान्छु, तपाईँका पार्टी सभापतिले नेतृत्व हस्तान्तरण गर्ने, तपाईँको विधानले पनि नेतृत्व उहाँलाई हस्तान्तरण गर्ने बाध्यता छ, तैपनि उहाँले अब विधान संशोधन गर्ने प्रक्रिया चलखेलतिर नलाइकन नेतृत्व हस्तान्तरण गर्छु भनिसक्नुभयो भने काङ्ग्रेसमा अब नयाँ अनुहार सभापति आउँछ।
त्यसलाई हेर्छ समाज पनि, त्यो बाटोमा गइसक्यो।
अब कतिपयले होइन नयाँ पुस्ताबाट ल्याउनुपर्छ भन्छन्, तपाईँ चाहिँ काङ्ग्रेस अहिले पुरानै पुस्ताबाट नेतृत्व गर्नुपर्छ भन्ने पक्षधर हो?
यसो हो, जसले आफूलाई चाहिँ अब्बल प्रमाणित गर्छ नि पार्टीका साथीहरूका बिचमा, यो त पार्टीका साथीहरूका बिचको कुरा भयो नि त, नेतृत्व छान्ने कुरा, जसले आफूलाई चाहिँ योग्य सक्षम अब्बल साबित गर्छ अथवा जसले भरोसा जित्छ पार्टीका साथीहरूको, उही हुने हो, नयाँ पुरानो भन्ने हुँदैन। देखिएका मध्ये मैले छान्ने अधिकार मेरो हो, मेरो अधिकारमा कसैले अङ्कुश लगाउन सक्दैन र अरूको अधिकारमा पनि मैले अङ्कुश लगाउन सक्दिनँ।
देखिएका अब म तपाईँलाई देखिएका अनुहारमध्ये दुई महामन्त्री विश्वप्रकाश शर्मा, त्यसपछि गगन थापा, त्यसपछि उपसभापति द्वय स्वभावतः उहाँहरूको अध्यक्षमा दावेदार हुने भयो। त्यसपछि बाहिर रहनुभएका सर्वश्री शेखर कोइराला, कृष्ण सिटौला, प्रकाश मान सिंह, विमलेन्द्र निधि, गोपाल मान श्रेष्ठ, पूर्णबहादुर खड्का लगायतले काङ्ग्रेसको नेतृत्वमा चर्चा छ। तपाईँ चाहिँ कसको पक्षमा हो? अब खुलिदिनु न आज।
अब हुन त अहिले पक्ष विपक्षको कुरा गर्नु अलि हतार हुन्छ, किनभने
अब 3 महिनाभित्र तपाईँहरूको क्रियाशील सदस्यता सक्ने भन्नुभएको छ होइन त?
अब 1.5 वर्ष त्यो सकिँदैन।
होइन, तपाईँले निर्णय त आयो नि त। फेरि मैले त पत्रकारका हिसाबले पार्टी निर्णयलाई टेकेर भन्नुपर्छ।
आयो असोजभित्र गर्ने भन्नुभएको छ।
त्यो भनेको चाहिँ क्रियाशील सदस्यता आए अनुसारै माथि केन्द्रीय महाधिवेशनको सभापति निर्वाचित हुन्छ नि त, किनभने उनीहरू भोट दिने त ग्राउन्डबाट त उहाँ हुनुभयो। त्यस कारण मैले तपाईँलाई प्रश्न सोधिरहेको छु, किनभने आजैबाट लाग्नु पर्यो नि फलानालाई सभापति बनाउने गरी त भनेर।
अनि यसो हो, अब हेर्नुहोस्, अब सबै व्यक्तिहरू टेस्टेड हुन्। तपाईँले जसको नाम लिनुभयो नि, राज्य सञ्चालनमा चाहिँ धेरै पटक पुग्नुभएका नेताहरूको नाम लिनुभयो, केही नेताहरूलाई छोडेर, जस्तो विश्वजी एकजना पुग्नुभएको छैन, एमपी हुनुहुन्छ, सांसद हुनुहुन्छ, त्यो पनि प्रथम पटक पार्टीको महामन्त्री हुनुहुन्छ। महामन्त्रीको रूपमा चाहिँ उहाँको परीक्षण लगभग भयो होइन।
भयो,
गगनजी एकपल्ट सरकारमा पुग्नुभयो, चारपल्ट सांसद हुनुभयो, दुईपल्ट संविधान सभा, दुईपल्ट प्रतिनिधि सभा र पार्टीको महामन्त्री हुनुहुन्छ।
पुग्नुभयो, महामन्त्री हुनुहुन्छ।
उहाँको सांसदको रूपमा र महामन्त्रीको रूपमा उहाँको पनि केही परीक्षण भयो। अब अरू चाहिँ पूर्णबहादुर गुरुङ के अरे खड्कादेखि लिएर धनराज गुरुङ पनि एकपटक मन्त्री हुनुभयो, 3 पटक सांसद हुनुभयो।
सांसद
अरू त कतिपटक हो कतिपटक जो नाम लिनुभयो, विमल दाई, प्रकाश दाई,
30 वर्षदेखि राजनीति उहाँहरूकै वरिपरि घुमेर, गोपाल मान, कृष्ण सिटौला,
गोपालमान श्रेष्ठदेखि लिएर कृष्ण सिटौरादेखि लिएर पार्टीको नै बागडोर, मूल बागडोर नलिए पनि पार्टीको नेताको वरिपरि बसेर काम गरेको कुरा हेरौँ अथवा चाहिँ नि सरकारमा गएर काम गरेको कुरा हेरौँ, यी सबै हेर्दाखेरि लगभग लगभग परीक्षणबाट गुज्रिएका नेताहरू, यद्यपि उहाँहरू पार्टीका आदरणीय नेताहरू। अर्को चाहिँ शशाङ्क दाई पनि हुनुहुन्छ, पार्टी महामन्त्रीको रूपमा परीक्षण उहाँको पनि भयो।
शशाङ्क दाईको मैले नाम
4 पटक निर्वाचित, उहाँ त चारै पटक, समानुपातिक साथीको होइन, चारै पटक निर्वाचित हो।
सुजाता दिदी पनि हुनुहुन्छ तपाईँहरूको।
भनेपछि उहाँहरू जति नेताहरू हुनुहुन्छ उहाँहरू परीक्षण भएको नेताहरू, अब परीक्षण नभएको को होइन? 4-5 पटक चुनाव लड्नुभयो होइन, एक पटक 3 पटक जित्नुभयो क्यारे, 2 पटक हार्नुभयो शेखर कोइराला।
डाक्टर शेखर कोइराला
गत डाक्टर शेखर कोइराला गत निर्वाचनमा उहाँ निकटतम प्रतिस्पर्धी बन्नुभयो, 1855 40 दशमलव समथिङ भोट ल्याउनु भयो उहाँले।
बन्नुभयो।
भनेपछि मलाई जहाँसम्म लाग्छ अलिकति ज्यादा आकर्षण, अलिकति ज्यादा भर है पार्टीका साथीहरूको, यो व्यक्तिले पो गर्ला कि भन्ने भर चाहिँ उहाँमा चाहिँ शेखर कोइरालामा देखिन्छ।
शेखर कोइराला। अब काङ्ग्रेसको नेतृत्व शेखर कोइरालाले पाउनुपर्छ, लिनुपर्छ भन्ने तपाईँको मत हो, सोझै भनिदिनु न।
बिल्कुल बिल्कुल मैले यसमा जिब्रो सङ्कोच गर्ने, जिब्रो चपाउने केही कुरा छैन, केही कुरा छैन।
किनभने तपाईँको महाधिवेशन लाग्यो क्या अस्ति यो निर्णयपछि, किनभने तपाईँ क्रियाशील सदस्यता अन्तर्गतै महाधिवेशन प्रतिनिधिहरू आउने हो नि त, होइन र?
बिल्कुलै। अब यो त अहिले महाधिवेशनको वर्ष हो, महाधिवेशनको वर्ष हो यो। महाधिवेशन मङ्सिरमा महाधिवेशन यदि हामीले गर्न पाएको भए होइन, गर्न चाहेको भए, पाएको होइन, गर्न चाहेको भए
चाहेको भए। र आगम मङ्सिरमा चाहिँ चाहिन्छ चाहिँदैन प्रश्न त्यहाँ पनि होला।
त्यो छुट्टै बहस छ फेरि, त्यसमा पनि प्रश्न कुनाकानीबाट प्रश्न उठ्न थालेको छ होइन।
त्यता नजाउँ अहिले, त्यो आगम असारतिर गरौँला।
त्यसैले चाहिँ गर्न पाएको भए, गर्न चाहेको भए चाहिँ नि अहिले हामी चाहिँ वडा अधिवेशन गरिरहेका हुन्थ्यौँ, पार्टीको वडा अधिवेशन के। त्यसो भएको हुनाले हामीले गर्न चाहेनौँ। तथापि के हो भने महाधिवेशनको त अब चाहिँ गर्मागर्मी त सुरु भइसक्यो। त्यसो भएको हुनाले मैले कुनै सङ्कोच राख्नु हुँदैन। पार्टीका साथीहरूले अलिकति भर गरेको, अलिकति अपेक्षा गरेको र अलिकति विश्वास गरेको नेताको रूपमा शेखर कोइराला हुनुहुन्छ।
भने तपाईँ स्वयं, तपाईँ अब नेपाल विद्यालय सङ्घको पूर्व अध्यक्ष भइसक्नु भएको, यो देशमा गणतन्त्र ल्याउनलाई काङ्ग्रेसभित्र लड्नुभएको, त्याग तपस्या योगदान गर्नुभएको मान्छे, तपाईँले दाहिने काँध थापिसक्या हो शेखरलाई सभापति बनाउन। अब भनिदिनुहोस् त्यो कुरा चाहिँ।
होइन, अब तपाईँले अलिकति योगदानको कुरा गर्नुभयो, यो त पार्टीका नेताहरूले त यस्तो, म त एउटा प्रतिनिधि पात्र हुँ, अलिअलि चिनिएको छु, म जस्ता हजारौँ व्यक्तिहरूको योगदानलाई त उहाँहरूले टुकुचामा बगाइसक्नुभयो पार्टीका नेताहरूले होइन। यो कुरा गर्नु पनि बेकार हुन्छ, कुन व्यवस्था ल्याउन कसले कति योगदान गर्यो भन्ने कुरा त अब त्यो इतिहासको गर्तमा उहाँहरूले धकेल्ने प्रयास गरिराख्नु भएको छ।
हामी पत्रकारले सम्झिराखेका छौँ, तपाईँहरूलाई बोलाएर वार्ता गरिरहेछ।
पछि उत्खनन तपाईँहरू जस्तो एउटा निष्पक्ष पत्रकारले, सचेत पत्रकारले यो कुरा बेला बेला सम्झाइदिनुहुन्छ होइन। उहाँहरूले चाहिँ इतिहासको गर्तमा धकेलेर छोपछाप पार्ने कोसिस उहाँहरूले गरिराख्नु भएको छ, कुनै समयमा उत्खनन होला यो होइन। अब त्यसो भएको हुनाले चाहिँ तपाईँले भन्नुभयो कहाँ थापिसक्नुभयो भन्नुभयो होइन। अब यसो हो, अब आफ्नो रुचिको कुरा हो होइन होइन।
होइन भनिदिनु न सोझे, जनताले थाहा पनि पाउनुपर्छ क्या, कित्ता काट भन्न सजिलो हुन्छ क्या, त्यसपछि काङ्ग्रेसका कार्यकर्तालाई पनि हुन्छ।
अब त्यति भनिसकेपछि त्यति नै त्यति प्रश्न भनेपछि बाँकी के रह्यो
भनेपछि अब आउँदो महाधिवेशनबाट पार्टी सभापति डाक्टर शेखर कोइरालालाई बनाउने हो,
होइन। तुलनात्मक रूपमा उहाँ अग्रणी हुनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ।
हजुर,
तपाईँ आफ्नो बल बुता ल्याकत होती सबै प्रयोग गर्ने।
मैले अन्तिमसम्म मेरो अधिकतम प्रयत्न गर्छु
अब शेखर सभापति हुँदा काङ्ग्रेसमा के हुन्छ त्यो भनिदिनुहोस् मलाई। त्यसो
होइन। यो त के हो भने उहाँसँग केही निश्चित एजेन्डाहरू छन् पार्टी सुधारका। पार्टीको अहिलेको मौजुदा अवस्था कस्तो छ, पार्टीका कस्तो छ, शेखर हुँदा कांग्रेस कस्तो बनाउने होइन, अथवा चाहिँ अहिलेका पार्टीका साथीहरूको अपेक्षा कस्तो छ, शेखर सभापति भएपछि त्यसलाई सम्बोधन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अथवा सम्बोधन गर्ने उहाँका मुद्दाहरू के के छन्, एजेन्डाहरू के के छन् भन्ने मूल कुरा हो नि त।
अहिले काङ्ग्रेस कस्तो छ र शेखर हुँदा काङ्ग्रेस कस्तो हुन्छ, ल मलाई त्यसको जवाब।
मूल कुरा त यही हो नि त। र देशको अवस्था कस्तो छ, काङ्ग्रेसको मूल नेतृत्वले पार्टी मात्रै चलाउने होइन नि, काङ्ग्रेसको मूल नेतृत्वले त देश पनि चलाउने हो होइन। अहिले नेपालको पछिल्लो इतिहास हेर्ने हो भने अहिले पनि त काङ्ग्रेसको भूमिका बेगर त मुलुक अगाडि बढिराखेको छैन नि त। त्यसो भएको हुनाले चाहिँ मूलत
भूमिका छ तर सहयोगी भूमिका छ है काङ्ग्रेसको अहिले, यति चाहिँ मैले स्मरण गराएँ।
त्यो त सुरुमै तपाईँले भनिहाल्नुभयो, त्यसलाई मैले स्वीकार गरिसकेँ। त्यसो भएको हुनाले मूलत विधिको शासनका निम्ति हामी लामो लडाइँ लड्याौँ। मूलत अहिले हाम्रो प्रश्न उठेकै कहाँ हो भने पार्टी विधिपूर्वक चलेन, नम्बर एक कुरा।
ए
एक, पार्टीलाई विधिपूर्वक चलाउनु पर्यो।
चलाउनु पर्यो।
जुन विधिको व्यवस्था हामीले गरेका छौँ विधान बनाएर, मुलुकलाई पनि संविधान मुताबिक चलाउनु पर्यो, संविधान सम्मत ढङ्गले। त्यसैमा समस्या आयो संसद विघटन गर्दा, त्यसैले अदालतले उल्टाइदियो दुई पटक, अघि पनि चर्चा भयो नि। त्यसैले पार्टी विधिसम्मत विधानसम्मत रूपबाट पार्टी चल्नु पर्यो। पार्टी निर्णयहरू सरोकारवालाको सहभागितामा हुनु पर्यो।
यो पार्टी त सरोकारी पार्टी हो नि। 8,72,000 अब थपिन्छन् अरू, लाखौँ काङ्ग्रेस, 1 मिलियन भनौँ न, ती क्याडर हुन् होइन।
पार्टी सदस्य छन्, लाखौँ काङ्ग्रेसका शुभचिन्तक छन्, जय नेपाल भन्ने मात्रै काङ्ग्रेस कति छन् कति छन्।
मास बेस भने पनि यो क्याडर बेसै पार्टी हो, किन क्रियाशील किन बनाउनु होइन? नेपालका सन्दर्भमा मास बेस पार्टी अब नयाँ आयो भने बेग्लै कुरा हो, नयाँ पार्टीहरू नयाँ आएका पनि छन् कतिपय, तर हाम्रो पार्टीका 10 लाख चाहिँ क्रियाशील सदस्यहरू होइन, अब थपेर पुग्ने सङ्ख्या भन्दैछु म, जो दिनरात पार्टीको चिन्ता गर्छन्, पार्टीको विचार बोक्छन् होइन, र पार्टीका निम्ति चाहिँ आवश्यक परेको समयमा चाहिँ नै काम गर्छन् होइन। ती पार्टी सदस्यहरूको आस्था को प्रतिनिधित्व चाहिँ नै पार्टी नेतृत्वले पनि गर्नुपर्छ र निर्णय प्रक्रियामा पनि त्यो प्रतिबिम्बित हुनुपर्छ। त्यसो भएको हुनाले सरोकारवालाको सहभागितामा पार्टी सञ्चालन हुनुपर्छ।
दोस्रो
दुई, अर्को तीन, पार्टीको निर्णय प्रक्रिया चाहिँ नि पारदर्शी हुनुपर्छ। निर्णय प्रक्रिया पारदर्शी, जस्तो पार्टीले पार्टीका भूमिकाहरू चाहिँ मा व्यक्तिलाई चाहिँ ल्याउँछ होइन, त्यसरी भूमिकामा ल्याउँदाखेरि किन के कारणले त्यो पात्रलाई भूमिकामा ल्याएको हो अथवा अवसर दिएको हो, जस्तो राज्यका अवसर
पारदर्शी। अहिले काठमाडौँ बारमा अध्यक्ष कसलाई बनाउने भने पहिला भोटिङ गरेर धेरै भोट ल्याउनेलाई बनाए जस्तो परिस्थिति पऱ्यो भने त्यहाँ पनि पुग्ने।
जस्तो
पारदर्शी भनेको त्यही त हो होइन?
जस्तो चाहिँ कसरी व्यक्ति छानिँदैछ भन्ने कुरा सबैले थाहा पाउनु पर्यो कि होइन, सबैले थाहा पाउनु पर्यो किन के कारणले कुन आवश्यकताका आधारमा सम्बन्धित पात्रलाई सम्बन्धित भूमिकामा ल्याइयो भन्ने कुरा स्पष्ट हुनु पर्यो। त्यो सबैले देख्नु पर्यो। खल्तीबाट नाम निकालेर कसैलाई राष्ट्रिय सभा, कसैलाई समानुपातिक होइन, कसैलाई प्रतिनिधि सभा होइन, कसैलाई चाहिँ राजदूत, कसैलाई चाहिँ कुनै संस्थानको चाहिँ चेयरम्यान अथवा चाहिँ प्रबन्ध निर्देशक बनाउने प्रचलन छ नि यहाँ होइन, अथवा पार्टीमा चाहिँ विभागीय प्रमुख, यी सबै कुरा
त्यो निर्णय बीपी नगर केन्द्रीय कार्यालय सानेपाबाट हुनु पर्यो भन्ने कुरा
बीपी नगर सानेपाको त्यहाँ सभा कक्षमा अधिकार प्राप्त अधिकारीहरू भनौँ न, विधानले चाहिँ जसलाई जिम्मेदारी तोकेको छ ती व्यक्तिहरू बसेर, सबै व्यक्ति बसेर पारदर्शी ढङ्गले छलफल गरेर चाहिँ नि व्यक्तिलाई पार्टीका साथीहरूलाई भूमिकाको वितरण गर्नु पर्यो।
बसेर हुनु पर्यो। पदाधिकारी भनौँ न अहिलेलाई।
अब अर्को तेस्रो, अर्को हाम्रो चाहिँ नि जुन मूल्याङ्कन पद्धति छ, न्याय प्रणाली छ होइन, दीपक पाण्डे मानव कल्पना गरौँ त, अब तपाईँ आफै चाहिँ नि मानव कुनै एउटा पार्टी विशेषको, ल हाम्रै पार्टीको सदस्य लामो समय काम गरेको सदस्य हुनुहुन्छ, तपाईँ जस्तै अरू पनि पार्टीमा काम गरेका सदस्यहरू छन्, तपाईँमा निष्ठा छ, तपाईँमा निरन्तरता छ,
तेस्रो न्याय प्रणाली, मत्स्य न्याय हुनु भएन। फेरि दर्शकलाई दीर्घ पर्ला, म फेरि काङ्ग्रेस होइन, तपाईँ उदाहरण दिनुभयो।
होइन होइन मैले भन्न खालेँ, बुझ्छन्, बुझिहाल्छन्, सचेत दर्शक छन्, तपाईँमा निष्ठा छ, निरन्तरता छ, क्रियाशीलता छ, गतिशीलता छ, समाजको स्वीकृति छ होइन, पार्टीका साथीहरूको एक्सेप्टेन्स छ, अनि त्यो भूमिकामा ल्याउन तपाईँ उपयुक्त हुनुहुन्छ कुनै अमुक भूमिकामा।
हजुर हजुर ल भन्नुहोस्।
तपाईँको सट्टा तपाईँको पालो मिचेर होइन अर्को व्यक्तिलाई जबरजस्ती त्यो भूमिकामा ल्याइयो भने त्यो कस्तो न्याय हो? त्यो चाहिँ कस्तो मूल्याङ्कन पद्धति हो?
भनेपछि ठुलो माछाले सानो माछा खाने मत्स्य न्याय होइन, समन्यायको सिद्धान्त भन्छ, त्यो लागू हुनु पर्यो होइन त?
हेर्नुहोस् हेर्नुहोस्, हो हो हो। त्यसो भएको हुनाले न्याय चाहिँ जुन प्रणाली छ र मूल्याङ्कन पद्धति छ त्यो चाहिँ प्राकृतिक हुनु पर्यो, स्वाभाविक हुनु पर्यो, नेचुरल।
प्राकृतिक न्यायको सिद्धान्त भन्छ नि त होइन?
प्राकृतिक न्यायको सिद्धान्त अनुसार मूल्याङ्कन हुनु पर्यो, न्याय हुनु पर्यो, चौथो भयो।
सिद्धान्त। चौथो।
अब विधानमै व्यवस्था छ, अघि म भनिसकेँ विधिको शासन। हामीले चाहिँ नि केन्द्रीय महाधिवेशन सकेको 6 महिनाभित्र केन्द्रीय समितिलाई पूर्णता दिनुपर्छ होइन, हामीले चाहिँ विभागहरूको गठन गरिसक्नुपर्छ र हामीले चाहिँ कार्य सम्पादन समिति गठन गरिसक्नुपर्छ। अहिलेको दुःखको कुरा हेर्नुहोस् है, हामीले यो चाहिँ विभिन्न तहका निर्वाचनमा कतिपटक टिकट बाँडिसक्यो, मूल त एकैपटक बाँड्ने हो, तर उपनिर्वाचन हुन्छन्, के हुन्छ होइन, र सङ्घीय संसद छ, प्रादेशिक संसद छ होइन, स्थानीय तह छ। हामीले संसदीय बोर्ड पनि बनाएनौँ इतिहासमा पहिलोपल्ट।
र तपाईँका 18 वर्षसम्म पार्टीका भातृ संस्थाहरूको अधिवेशन नगरेको इतिहास चाहिँ तपाईँ काङ्ग्रेससँगै छ।
नेपाली कङ्ग्रेस, म भन्दैछु, म आउँदैछु, विधानले निर्दिष्ट गरेका अङ्गहरूको निर्माण
तपाईँ अध्यक्ष भएको नेवी सङ्घकै 8 वर्ष भएछ।
जुन समय सीमाभित्र पार्टीका अङ्गहरूको गठन गरिसक्नुपर्छ नि, ती समय सीमाभित्रै ती अङ्गहरूको गठन गर्ने कुराको सुनिश्चितता अब आउने सभापतिले गर्नुहुन्छ।
गरिसक्नु आउनु पर्यो
अब आउँ भातृ संस्था।
शेखरजीले।
भातृ संस्थाका पनि यिनै समस्या हुन्, तदर्थवादमा चलाउने हुँदा हुँदा हेर्नुहोस् है अर्को मजाले नि नेपालका सबै पार्टी चलेका छन्, तर अरूलाई भन्ने मलाई अधिकार छैन नि, मेरै पार्टीलाई भन्छु नि।
कांग्रेस तटस्थवादमा चलिरहेको चाहिँ स्वीकार्नुहुन्छ होइन?
हुँदा हुँदा विडम्बना हेर्नुहोस्, महासमितिको बैठकमा के पास गर्यो, अब आइन्दा गठबन्धन नगर्ने पास गर्यौँ नि, ओभरवेल्मिङ त्यहाँ सबैले ताली बजाएर।
पास गरिसक्नुभयो, फेरि चाहिँ अर्कालाई नै
अनि त्यसपछि फेरि हामी गयौँ अर्को, त्यो त अब सरकारीमा गयौँ होला, त त्यो के भन्छ सरकार बनाउने कुरामा गयौँ होला। हुँदा हुँदा नेवी सङ्घका साथीहरूलाई हामीले के सिकायौँ, अब विडम्बना त अघि मैले टोल सुधार समितिमा पनि गठबन्धन गऱ्यौँ, त्यो मैले भनिहालेँ।
भनियो, भनिहाल्नुभयो।
अहिलेको लेटेस्ट विद्यार्थीलाई के अहिलेदेखि नै गठबन्धन, यो विकृत जुन गठबन्धनको अभ्यास भइरहेका छौँ त्यो सिकाउने अहिले विद्यार्थीलाई, विद्यार्थीले गठबन्धन गर्ने हो। सोभियो चुनावमा चाहिँ नि हामी समानुपातिको व्यवस्था गर्ने हो। मैले प्रारम्भदेखि नै भने हौँ, सोभियो निर्वाचनमा समानुपातिको व्यवस्था आवश्यक छैन। टिकट वितरण गर्दा नै त्यो सबै त्यहाँ उपस्थित के भन्छ पढिरहेका अध्ययनरत विद्यार्थीहरू होइन, त्यस जाति भूगोल क्षेत्र सबै हेरेर मिलाउने हो। हामी पनि त सोभियो निर्वाचन लडेरै आएका हौँ, मिलाएरै हामीले मिलाएकै कारणले निर्वाचन जितेर आएका हौँ। भनेपछि हामी समानुपातिक पनि व्यवस्था गर्ने, हामी गठबन्धन पनि गर्ने। ल हेर्नुहोस्, नेपाली समाजलाई कहाँ लाँदैछौँ हामी? त्यसो भएको हुनाले यो कुरा हामी बन्द गर्छौँ, यो कुरा हामी रोक्छौँ। अब आउने 15 सभापतिले यो काम गर्नुहुन्न। हेर्नुहोस् है, अब ग्यारेन्टी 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 ग्यारेन्टी।
यो चाहिँ तपाईँ ग्यारेन्टी दिएर पछि पनि भएका दिन फेरि बोलाएर यी मेचमा राखेर फेरि चाहिँ तपाईँसँग मैले सवाल जवाफ गर्नुपर्ने छ।
अब 6वटा भनिसकेँ है, अब नम्बर 7 नेपाली कङ्ग्रेसले कुन कुन राजनीतिक शक्तिहरूसँग कस्तो सम्बन्ध राख्ने,
6वटा भन्नु 7। दूरी,
त्यो आवश्यक पर्दा मित्रता, राष्ट्रिय चाहिँ आवश्यकता भयो भने कहिलेकाहीँ मित्रता हुन्छ, कहिलेकाहीँ कम्युनिस्ट होस्, राप्रपा होस्, अर्को होस्, राष्ट्रिय सङ्कटमा हामी मिलेर अगाडि बढेका छौँ नि त।
मित्रता, समदूरी।
राष्ट्रिय सङ्कट आयो भने राप्रपा पनि सँगै हुनु पर्यो होइन, त्यो चाहिँ अछुतको व्यवहार गर्नु भएन उसलाई, संविधान मानेर पार्टी खोलेर आएको तागत हो नि त ऊ पनि। ठिक छ, जुनसुकै विचारलाई रिप्रेजेन्ट गरोस्।
अब तपाईँले
हेर्नुहोस्, यसमा स्पष्ट नीति, पार्टीहरूसँग सम्बन्ध राख्ने कुरामा स्पष्ट नीति चाहिने नेपाली कङ्ग्रेसको हुन्छ। 7, अब 8 पनि छ। अर्को ठुल्ठुला राष्ट्रहरू, महाशक्ति राष्ट्रहरू छन्, दक्षिण र उत्तर, उत्तर र दक्षिणमा दुई पक्ष,
द्विपक्षीय सम्बन्ध, पञ्चशीलको सिद्धान्त,
विश्व महाशक्ति राष्ट्रहरू जियोग्राफिकल्ली भौगोलिक रूपमा, हामी सांस्कृतिक रूपमा होइन, र विभिन्न धार्मिक रूपमा हामी चाहिँ नि भारतबाट धेरै टाढा हुनै सक्दैनौँ।
पाण्डे हलको सिद्धान्त।
हाम्रो बाध्यता हो त्यो होइन। समाज पनि जोडिएका छन्, अन्योन्याश्रित छन्, सिमाना पनि तिनतिर भारतले चाहिने छेकेको छ।
तर भारतसँग नजिक हुनुको अर्थ चीनसँग टाढा हुनु पनि होइन।
हाम्रो सिमाना 1800 किलोमिटरको सिमाना छ। अब रह्यो चीन, चीन महाशक्ति राष्ट्र हो, विश्वको यथार्थ हो। चीनको समृद्धि हाम्रा लागि चाहिँ एउटा वरदान हुन सक्नुपर्छ। मैले बारम्बार भनेको छु, एउटा देशलाई नजिक राखेर अर्को देशलाई सैद्धान्तिक रूपमा, अब व्यावहारिक रूपमा भारतसँग त अनुन्याश्रितै खालको छ हाम्रो सम्बन्ध, त्यो व्यावहारिक पक्ष हो, बाध्यता हो त्यो हाम्रो होइन, कटु वास्तविकता हो। तर चीनको समृद्धि हाम्रा निम्ति चाहिँ वरदान हुनुपर्छ। मैले बारम्बार भन्दै आएको छु, चीनसँग होइन नेपालको गहिरो राम्रो सम्बन्ध हुनुपर्छ।
त्यही भएर हाम्रो पञ्चशीलको सिद्धान्त भन्छ नि होइन, दुई ढुङ्गा बिचको तरुल पृथ्वीनारायण शाहले पनि भन्नुभयो होइन, नीति छ
छ असंलग्न परराष्ट्र नीति छ, पञ्चशीलको सिद्धान्त छ,
भनेर अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो पञ्चशीलको सिद्धान्तमा हुनु पर्यो।
अन्तर सन्तुलित हुनुपर्छ, भरपर्दो हुनुपर्छ, विश्वसनीय हुनुपर्छ। छिमेकी राष्ट्रहरूको आन्तरिक एकतामा खलबल हामीले पुर्याउनु हुँदैन। त्यो राष्ट्रको चाहिँ नि परराष्ट्र नीतिको हामीले कदर गर्नुपर्छ, तर आफ्नो जुन नेपालको परराष्ट्र नीति हो, नेपालको राष्ट्रिय स्वार्थ हो, त्यसको चाहिँ त्यसलाई खलबल हुन दिनु हुँदैन।
अब म तपाईँलाई त्यो आयो। अब तपाईँ अहिले अस्ति पनि लेख्नुभयो, तपाईँका केही मान्छेहरू कांग्रेस कारबाहीमा परेका छन् केन्द्रीय अनुशासन समितिबाट, र कांग्रेस चाहिँ अहिले तपाईँले एउटा लामो स्ट्याटस लेख्नुभयो, उद्योगपतिहरूको कब्जामा पुग्यो हो अहिले। विनोद चौधरी पनि नाम लिएँ मैले,
यस्तो हो, पार्टीमा सबै खालका व्यक्तिहरू चाहिन्छन् होइन। पार्टी चाहिँ केही झन्डा,
भोट सबैको चाहिने भएपछि व्यक्ति सबै चाहिने भए।
पार्टी पनि केही झन्डा बोक्ने व्यक्तिहरूबाट मात्रै पनि चल्दैन, सबै खालका व्यक्ति चाहिन्छन्। तर कसलाई कुन थानकोमा राख्ने भन्ने कुरा चाहिँ पार्टी नेतृत्वले चाहिँ नै विवेक पुर्याउनुपर्छ, हेक्का राख्नुपर्छ। त्यसैले अब नाम लिनुभयो, अरू पनि धेरै त्यो पृष्ठभूमिका साथीहरू हुनुहुन्छ पार्टीभित्र, उहाँहरूलाई टाउकोमा टेकाउने कि उहाँहरूलाई थानकोमा राख्ने होइन।
अहिले विनोद चौधरीजीहरूले चाहिँ काङ्ग्रेसको टाउकोमा टेक्नु भएको छ, थान्कोमा बस्नु भएको छैन, यति चाहिँ भनौँ
पार्टीमा त होइन, अब त्यो परिदृश्य त्यो देखियो, उहाँले बोल्दाखेरि त्यो परिदृश्य देखियो।
देखियो है।
उहाँको नेपाली कङ्ग्रेसमा आएर नेपाली कङ्ग्रेसका मद्दत गर्ने, योगदान पुर्याउने, उहाँ जतिको चाहिँ नि
केही दिन अगाडि एमालेबाट सांसद हुने, केही दिनपछि काङ्ग्रेसबाट हुने।
विश्वको एउटा चाहिँ फोर्ब्स पत्रिकामा नाम प्रकाशित भएको अरबपति, डलर अरबपति व्यक्ति काङ्ग्रेसको सदस्य हुन आउँदाखेरि चाहिँ हामीले धेरै दुःख मान्नु हुँदैन।
तर उहाँले कर तिरेको चाहिँ फेरि त्यो फोर्स पत्रिकाको अनुसार देखिँदैन।
तर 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 त देखिँदैन, तर उहाँको सीमा छ, त्यो सीमाभित्र उहाँ बस्नुपर्छ, त्यसलाई नाग्न खोज्नु हुँदैन कि। र
अहिले त्यो नाग्नुभयो विनोद चौधरीले काङ्ग्रेसभित्रको विधान बमोजिमका सीमाहरू नाग्नुभयो अथवा नाग्न दिइयो अथवा नगाइयो।
पार्टीका साथी उहाँले पार्टीका साथीहरूलाई चाहिँ धेरै पढाउनु सिकाउनु आवश्यक छैन। नेपाली कङ्ग्रेसका साथीहरूलाई आफै सिकेका छन्, आफै बुझेका छन्, आफै गोता खाएका छन्, सङ्घर्ष गरेका छन्, धेरै दुःख झेलेका छन्।
सांसद हुने मन्त्रीसम्म हुने कुरालाई स्वीकार्नै सकिन्छ, पार्टी नै म चलाउँछु भन्नुभयो भने चाहिँ गुरु घिमिरेहरूले स्वीकार्नुहुन्न, यति चाहिँ भन्नु।
तपाईँलाई होइन, अब 46 सालमा उहाँहरू जस्ता व्यक्ति कहाँ हुनुहुन्थ्यो, 62 63मा कहाँ हुनुहुन्थ्यो, होइन? राजासँगको सोझो टक्कर हुँदा कहाँ हुनुहुन्थ्यो, होइन? उहाँहरू कहाँ हुनुहुन्थ्यो? उहाँ नहुँदा नै पार्टी जन्मियो नि त। पार्टी जन्मिएर उहाँ नजन्मिँदै, उहाँहरू जस्ता व्यक्ति नजन्मिँदै पार्टी जन्मियो नि, स्थापना भयो नि।
उहाँहरूले काङ्ग्रेस बनाएको चाहिँ होइन, विनोद चौधरी काङ्ग्रेसले बनाएको, यति चाहिँ भन्ने होइन।
निरन्तर हो ओत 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 लाग्न आउनुभयो, नीति मन पराएर सिद्धान्त मन पराएर आउनुभयो कि ओत लाग्न आउनुभयो कि के गर्न आउनुभयो, आउनुभयो, ठिक छ, स्वागत छ।
स्वागत छ।
उहाँहरूको क्षमता अनुसार उहाँहरूले अवसर पनि पाउनु भएको छ, तर त्यो सीमाभित्र बस्नु पऱ्यो कि उहाँहरूले। त्यसो भएको हुनाले सबै खालका मान्छे चाहिन्छ, उद्योगपति पनि चाहिन्छ, निजी क्षेत्रका व्यक्ति पनि चाहिन्छ, तर त्यसको सीमा छ।
सीमा छ। अब म तपाईँलाई एउटा भन्छु, यो कारवाही चाहिँ के अब फिर्ता गर्नुपर्छ कि यो कारवाहीकै पक्षमा?
कारवाही त विधि सम्मतै छैन, हेर्नुहोस्, विधि सम्मतै छैन, विधिको पालना पनि भएन। यो प्रतिशोधपूर्ण छ, यो पूर्वाग्रही छ, यो विभेदकारी छ, यो पक्षपाती छ। र पार्टीको विधानको मर्म र नियमावली भन्ने हुन्छ कि एउटा हाम्रो पार्टीमा, त्यो नियमावलीको व्यवस्थालाई सरासरी उल्लङ्घन गर्नुभएको छ। नम्बर एक कुरा, उजुरी परेको 6 महिनाभित्र छिनोफानो गरिसक्नुपर्छ, किटानी व्यवस्था छ त्यहाँ लेखिएको छ।
आज
पालना नगर्ने हो भने आज 3 वर्ष हुन लाग्यो, पालना नगर्ने हो भने किन लेख्ने?
3 वर्ष हुन लाग्यो, 2-3
हटाउनुहोस्, सबभन्दा पहिला हटाउनुहोस् न पहिला, त्यो चाहिँ व्यवस्था कायम राख्ने अनि त्यसलाई भत्काउने,
6 महिनाभित्र कारवाही गर्नुपर्ने भन्ने व्यवस्था हटाएर कारवाही गर्नु पर्थ्यो कि त कि 6 महिनाभित्र गरिसक्नु पर्थ्यो।
त्यो व्यवस्था किन गर्नुभयो? त्यो हटाउनुहोस् न त, खारेज गर्नुहोस् न। विधानको दफा तपाईँ निलम्बन गरेर महाधिवेशन गर्नुहुन्छ।
भनेपछि यो तपाईँहरूको समूह अथवा काङ्ग्रेसभित्रबाट यो खारेज योग्य छ होइन त?
हेर्नुहोस्, अर्को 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 पार्टी सभापतिसँग बसेर पार्टीका उपसभापति द्वय पूर्णबहादुर खड्का र धनराज गुरुङ, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, 4 जना पदाधिकारी बसेर सभापतिसँग कुरा के भएको थियो? उपसभापति धनराज गुरुङका अनुसार कि यो कारवाहीको फाइल नचलाउने, बैठक अगाडि सहमति भयो, त्यसलाई पालना गर्नुभयो, पालना गर्नु भएन।
जे छ यथास्थितिमा राखिदिने, नखोल्ने नखोल्ने
2 होइन, विधि भत्काउनु भयो 1, सहमति पालना गर्नुभयो भने 2।
भन्नु 2
3 अनुशासन समितिभित्र के भएको थियो कि अहिलेलाई सचेत मात्रै गराउने, अनि अहिलेलाई सचेत मात्रै गराउने, अनि जब बैठक सिद्धिन्छ, बैठक सिद्धिएपछि रातारात पत्र काट्ने काम भयो।
पत्र थमाएर आइन्दा यसो नगर्नु होला।
यो कसरी भयो? सभापति अहिले नचलाउने भन्नुहुन्छ, अनुशासन समितिमा सचेत गराउने भन्नुहुन्छ।
भनेपछि यो पनि शेखर कोइरालालाई सभापति हुन नदिने रणनीति षड्यन्त्र अन्तर्गतै भयो, त्यो भन्ने
चरम यो कस्तो हो भने एउटा एक प्रकारको चाहिँ पार्टीभित्रको चाहिँ एक प्रकारको चाहिँ अप्राकृतिक के एक विकृत गुटगत अभ्यास हो, विकृत गुटगत अभ्यास हो।
अभ्यास हो। अब तपाईँले भन्नुभयो तपाईँहरूलाई महाधिवेशन लागिसकेको छ, लाग्यो क्रियाशील सदस्यता मार्फत। अब भन्नुहोस् कि तपाईँ सत्ताले पनि तपाईँको महाधिवेशन प्रभावित पार्छ। अहिले सत्ता चाहिँ तपाईँको विपक्षमा देखिँदाखेरि है, भोलि अब देउबाजीले नै अब शेखर सभापति भनिदिनु हो भने फेरि काङ्ग्रेसमा सबै कुरा होइन दाइ जाइ नेपालमा समाधान पनि हुनसक्छ। तर अहिले सत्ता चाहिँ तपाईँको विपक्षमा हुनसक्छ। अब के सत्ता यो सरकार चाहिँ एक वर्षपछि त तपाईँको पार्टी सभापति प्रधानमन्त्री हुँदै हुनुहुन्छ भएको सहमति अनुसार, यो सत्ता चाहिँ के अब काँध फेर्नुपर्छ काङ्ग्रेस कि पर्दैन? केपी ओलीलाई नै प्रधानमन्त्री मानेर काङ्ग्रेस हिँड्ने कि अब काङ्ग्रेसले आफ्नो नेतृत्वमा अहिले सरकारको दाबी गर्ने?
होइन, यो सरकार हेर्नुहोस् है, यसो
लो भन्नुहोस्, त्यो कुरा मैले तपाईँलाई भने, सिद्धान्तमा भने मैले तपाईँलाई।
हो, अब सामान्यतया सरकारहरूले सामान्यतया सिद्धान्तमा भन्दा सरकारहरूले राजनीतिक दलका अधिवेशनलाई प्रभावित पार्न मिल्दैन सरकारहरूले।
मिल्दैन। एक पार्छन्,
तर हुने के गरेको छ, सरकारको आडमा, सत्ताको आडमा चाहिँ नि महाधिवेशनहरू प्रभावित हुने गरेका छन्।
गरेका छन्, इतिहासले सकिँदैन।
र अब भोलि पनि नहोला भन्न सकिँदैन, होइन? हामीले त वास्तविकताको धरातलमा उभिएर बोल्नु पर्यो नि, दाउ पनि छ, होइन? सत्ताकै आडमा भोलि महाधिवेशनमा चाहिँ नेतृत्व चाहिँ आफ्नो हातमा लिने होइन, आफूले नेतृत्वमा चाहिँ आफूले चाहेका व्यक्तिलाई पुर्याउने अथवा आफू पुग्ने होला नि त होइन। सत्तालाई उपयोग गर्न चाहिँ गर्ने सुविधा भएका व्यक्तिहरूका लागि।
यो गठबन्धनको अहिले तपाईँ निरन्तरताको पक्षमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
त्यसो भएको हुनाले यो गठबन्धन, त्यही कुरामा म आउँदैछु। यो गठबन्धन जुन चाहिँ उद्देश्यका साथ गठन गरियो त्यो उद्देश्य केन्द्रित छैन यो गठबन्धन, किनभने सात बुँदा अलपत्र छन्, सात बुँदै अलपत्र छ
छैन, भएन होइन? उद्देश्य अनुकूल भएन, विमुख भयो।
हो। त्यो सात बुँदाको एउटा बुँदा कार्यान्वयन हुनलाई एउटा बुँदा भयो, सरकार गठन भयो। अब एउटा बुँदा असार चाहिँ 2083 असारमा चाहिँ नि सत्ता हस्तान्तरण गर्ने भन्ने एउटा बुँदाले पर्खिरहेको छ।
अरू छ होला, त्यो कारण होला।
हस्तान्तरण हुन्छ कि हुँदैन थाहा छैन, त्यो बुँदाले पर्खिरहेको छ। भनेपछि बाँकी बुँदा कहाँ गए? भौतिक विकास कता गयो, सुशासन कता गयो, संविधान संशोधन कता गयो, सबै पार्टीलाई मिलाएर राष्ट्रिय सहमतिको सरकार बनाउने कता गयो, छिमेकी मित्र राष्ट्रहरूसँग सुमधुर सम्बन्ध बनाउने कता गयो, कता गए त? ती बुँदा अलपत्र छन्। त्यसो भएको हुनाले सरकार जुन शर्तका आधारमा, सात बुँदाका आधारमा गठन भएको थियो त्यसमा केन्द्रित छैन। सरकारको डेलिभरी पनि ठिक छैन,
यसको अर्थ के सरकार, काङ्ग्रेसले
सरकार राम्ररी चलिरहेका छैन।
सरकार परिवर्तन गर्नुपर्छ सरकार।
कि सुध्रिनु पर्यो? सुध्रिएन भने त अब जे हुनुपर्ने त्यही हुन्छ।
अब मलाई अन्तिम तपाईँलाई प्रश्न गरेँ, शेरबहादुर देउवाले पार्टी नेतृत्व हस्तान्तरण गर्नुभएको छ, सरकारको नेतृत्व चाहिँ आउँदो असार योभन्दा अगाडि नै अथवा आउँदो असारमा प्रधान हुने बेला चाहिँ हस्तान्तरण गर्नुपर्छ कि पर्दैन?
पार्टी नेतृत्व
पार्टी नेतृत्व त गर्छु भन्नुभयो, सरकारको नेतृत्व फेरि प्रधानमन्त्री हुनेमा हुनुहुन्छ नि तपाईँ।
होइन, त्यो त अब महामन्त्रीजीले भनेपछि मैले के बोल्नु? महामन्त्रीजीले बोल्नुभयो नि केन्द्रीय समितिमा, होइन? आम भावना त त्यही हो नि। विश्वजीले सभापतिज्यूको प्रशंसा गर्दै, होइन, रिटायर्ड हुन्छु म अब भन्ने कुराको प्रशंसा गर्दै प्रधानमन्त्री पद पनि चाहिँ हस्तान्तरण गर्नुहोस् भन्नुभयो नि त।
भन्नुभयो,
पार्टीका साथीहरूको आम भावना त्यही हो।
तपाईँ पनि त्यसमा पक्षमा हुनुहुन्छ होइन?
आम भावना भनेपछि त्यसको म अपवाद कसरी
शेरबहादुर देउवाजीले अब आउँदो असार सके त्योभन्दा अगाडि नै काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने, नसके पनि आउँदो असार 29-30 गते पार्टीको मात्रै होइन सरकारको नेतृत्व पनि हस्तान्तरण गरेर अभिभावक हुने, त्यही हो नि तपाईँ
कम्तीमा उहाँले चाहिँ पार्टीको नेतृत्व चाहिँ हस्तान्तरण गर्नुपर्छ, कम्तीमा चाहिँ गर्नुपर्छ। अब सरकारको कुरामा चाहिँ सरसल्लाह होला पार्टीका नेताहरूको बिचमा।
त्यो त गर्छु भनिसक्नुभयो।
प्रधानमन्त्री बने पनि बन्नुहोस् भन्ने पनि छ, भरसक नबन्नुहोस्, भरसक नबन्नुहोस्। विश्वजीको भनाइ सापट्टि लिँदै म भन्छु, नबन्नुहोस्, भरसक नबन्नुहोस्। यदि नबनी छोड्नुहुन्न भने कम्तीमा पार्टीको नेतृत्व चाहिँ टाइममा, समयमा हस्तान्तरण गर्नुहोस्।
धन्यवाद आइदिनु भयो कार्यक्रममा त्यसका लागि।
हस् दीपक सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज दर्शक यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुन्छु, तबसम्मलाई बिदा दिनुहोस्।